के छौ त आज?
आज आमाको मुख हेर्ने।
आज आमाको मुख हेर्ने के यी भेजलको बोल त?
खुसी होला।
खुसी त होइन, खुसी पक्कै होइन, 100% होइन।
हो। हो।
आज अब अर्को गेस गर्नु, खुसी नै छौ, दोसर जन कोही भेजलको छु।
हो, खुसी हो।
कसम बोलेछु ले, कसम खाके बोलेछु, खुसी नै भेजलको छ।
खुसी होला। खुसी होला त छोरी होला।
हो, आफै विचार गर्नु।
छोरी होला।
छोरी कहाँ छ?
पोखरा।
पोखरामा हो। छोरी र ज्वाइँले आजको स्पेसल दिनमा चाहिँ मम्मीलाई सम्झेर यो मदर्स डेको दिएको छ। Happy mother's day. छोरी पोखरामा छ होइन, पोखराबाट चाहिँ हामीलाई स्पेसली सम्झेर। गौरीगञ्जमा धेरैवटा बेकरी र धेरैवटा पसलहरू छ, तर सरप्राइजको सर्भिस चाहिँ हाम्रो मन पराएर गौरीगञ्जलाई छोडेर खजुरगाछीबाट चाहिँ अर्डर गरेको छ। जुन चाहिँ पोखरामा अहिले हाम्रो के होटल छ होइन, रेस्टुरेन्टहरू छ छोरीको। छोरीले चाहिँ मलाई एक घन्टा अगाडि मात्रै फोन गरेको थियो कि दादा म हिजोसम्म बिर्सेँ, जसरी भए पनि मेरो मम्मीलाई सरप्राइज गरिदिनु भनेर एउटा केक लगिदिनु होला, एउटा लुगाको गिफ्ट ह्याम्पर गरिदिनु होला र बुके पठाइदिनु होला भनेको कारणले हामीले खजुरगाछीबाट यहाँ गौरीगञ्जसम्म तपाईँलाई डेलिभर दिन आयौँ।
रेस्टुरेन्ट, मोबाइल पसल।
र मदर्स डेको स्पेसली तपाईँलाई धेरै धेरै शुभकामना छ। Happy mother's day. आजको दिन विशेष दिन रहेको कारणले चाहिँ माता तीर्थ औँसीमा चाहिँ खास म्यासेज के छ भने तपाईँकै कारण सम्पूर्ण छोराछोरीहरूले धरतीमा आज यो खुसी संसार हेर्न पाएको छ। आमा बिना छोराछोरीको कल्पना छैन र आमाले अब गर्ने भनेको सबै छोराछोरीलाई आशीर्वाद दिनु हो। आशीर्वादले नै सबै छोराछोरीको दिन अझै राम्रो, अझै प्रगति भएर जाओस्। नातिनीले पनि सम्झिरहेछ, नातिनीले पनि तपाईँलाई केक पठाएको। खास चाहिँ छोरीले पोखराबाट हामीलाई अर्डर गरेकोले यहाँसम्म डेलिभर गर्न आएको छ भने मम्मीको लागि चाहिँ नातिनीले उता पसलमै छोडिदिनु भनेर केक पठाएको छ र मम्मीले पनि हामी जान्छौँ। फेरि पनि तपाईँलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना र पोखरा भएर पनि हाम्रो भिडियो हेरेर चाहिँ आज मम्मीलाई सरप्राइज गराउनको लागि खजुरगाछीको रुबी डिपार्टमेन्टलाई रोज्नु भएकोमा धेरै धेरै धन्यवाद सहित यत्रो बेकरीहरू र डेलिभरी सर्भिस हुँदाहुँदै पनि हामीलाई नै विश्वास गरेर यहाँसम्म अर्डर गर्न दिएकोमा thank you very much भन्दै यो मिठो गिफ्ट ह्याम्पर पनि पठाउनु भएको छ। फेरि पनि मदर्स डेको तपाईँलाई धेरै धेरै शुभकामना छ। म दुईपल्ट पसल हेरेँ, पसल आउँदा पसलमै दिन्छु भनेर पसल नदेखेपछि भाउजूलाई सोधेर यहाँ आइपुगेको। के भनिदिनुहुन्छ छोरी नातिनी दुवैलाई?
सबैलाई आशीर्वाद हो, राम्रो होस्, सधैँ खुसी होस्, प्रगति होस् छोराछोरीको।
सधैँ खुसी रहोस्, प्रगति भएर जाओस्। आजको दिन साथै नभए पनि रुबी डिपार्टमेन्टले यतिको सम्झना चाहिँ
आजको दिनको रुबी यतिकै सबजनाले पठाइदियो छोरी छोरी ज्वाइँले नाति नातिनाले सबले राम्रो होस्।
ल धेरै धेरै धन्यवाद छ तपाईँलाई। आजको दिनदेखि सधैँ स्वस्थ रहनु, चिताएको चाहेको सबै सपना पुरा भएर जाओस्।
सबै सपना पुरा होस्।
यो चाहिँ रुबी डिपार्टमेन्टको, म भतिजको, छोरीको सबैको तर्फबाट सकलमा शुभकामना छ। Happy mother's day. हस् त, thank you very much. आजलाई भिडियो यहीँसम्म। थोरै अङ्कल, थोरै।
बेलामा भाइ आधी किलो चाहिँ ल ल आधी किलो।
ल ठिक छ, थोरै म हिँडिहाल्छु। फेरि पनि भाउजूलाई मदर्स डेको शुभकामना छ।
मदर बर्थडे छ उनीहरूको बर्थडे छ।
यो चाहिँ स्पेसली छोरीको तर्फबाट। विराटनगरमा छोरी चाहिँ मोबाइल चलाउन पाउँदैन, त्यही भएर गिफ्टहरू किनेर राखेको छ, तपाईँलाई पठाइदिएको हुन्छ। केक चाहिँ दाइ जसरी भए पनि पुर्याइदिनु भनेर अहिले फोन आएको थियो, त्यो भएर चाहिँ म केक पुर्याउन आएँ। मदर्स डेको शुभकामना, सधैँ खुसी रहनु होला, सोचेको चिताएको चाहेको सबै पुरा भएर जाओस्। यति रुबी डिपार्टमेन्टको तर्फबाट पनि शुभकामना छ। छोरीलाई सानो सेन्टेन्समा के भनिदिनुहुन्छ भन्नु
छोरीलाई धेरै धेरै धन्यवाद है, सम्झिनु भयो आज मलाई सम्झिनु छोरीलाई धेरै अब के भन्नु होइन।
चाहेको सबै सफलता पुरा होस्, त्यति आशीर्वाद दिनु होला। फेरि पनि रुबी डिपार्टमेन्टको तर्फबाट पनि तपाईँलाई मदर्स डेको धेरै धेरै शुभकामना। ल यो पसल पनि अझै राम्रो चलेर जाओस्। गौरीगञ्जको सान यही एक दुईवटा पसल हो। यो पसलको चाहिँ पुरै भाइ भिडियो लिइदेऊ। यहाँ चाहिँ सबै किसिमको फलफुलदेखि लिएर गिफ्टको पिनट्सहरूदेखि लिएर सम्पूर्ण आइटमहरू पाउँछ। कोल्ड ड्रिङ्क आइसक्रिमहरूको पनि आइटम पक्कै पनि सबैले भिजिट गर्छ। फेरि पनि भिजिट गर्नु होला। फेरि पनि सबैलाई thank you very much. Happy mother's day है त।